दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, गृहमन्त्री सुदनको छापामार शैलीमा खतरा एक्सन। टेरामेक्स खरिद प्रकरण काङ्ग्रेसका पूर्व मन्त्री मोहन बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विष्णु पौडेलको बन्दी पक्ष रिटमा आज सुनाई, बयानमा के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, संसदको एक मिनेट समय पनि जनताको मुद्दामा खर्चौँ, गुणस्तर र मर्यादामा आँच आउन नदिउँ। आखिर कसले भन्यो त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। 1592 सवारी साधन ट्राफिक कारबाही, 20,24,000 राजस्व सङ्कलन। दर्शकवृन्द, भारी वर्षाको पूर्वानुमानपछि झापामा उच्च सतर्कता, 8000 घरधुरी बाढीको उच्च जोखिममा। संसदीय दलीय स्वार्थभन्दा माथि उठेर जनताको आवाज बन्नुपर्छ, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको भनाई। सडकपेटी आश्रित दृष्टिविहीन नागरिक 9 दिनदेखि प्रदर्शनमा। दर्शक पूजा र ध्रुवलाई समितिमा राख्दै राजसभाले जारी गर्यो केन्द्रीय सदस्यको अन्तिम सूची। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई नै केन्द्रमा राखेर बहस गर्न सांसदहरूलाई आग्रह गरेकी छन्। सांसदको 68औं दिवसको अवसरमा सिंहदरबारमा मङ्गलबार आयोजित कार्यक्रम मन्त्री गौतमले सांसद गरिमा र औचित्य स्थापित गर्नका लागि प्रक्रियागत अल्झनभन्दा पनि जनसरोकारका विषयले प्राथमिकता पाउनुपर्ने बताएकी छन्। मन्त्री गौतमले प्रक्रियाका विषयहरू कार्यव्यवस्था परामर्श समिति वा अनौपचारिक बैठकहरूबाट सुल्झाउन सकिने बताउँदै सांसदको बैठकमा बस्दा केवल जनताको समस्या मात्रै छलफल गर्नुपर्ने बताएकी छन्। जनताले तिरेको करबाट राज्यकोष र हामी सञ्चालन भइरहेका छौँ। त्यसैले संसदमा हामीले पाउने एक मिनट समय पनि शिक्षा, स्वास्थ्य र जनताका तमाम समस्या समाधानका उपायहरू खोज्नमै केन्द्रित हुनुपर्छ, मन्त्री गौतमको भनाइरहेको छ। उनले सरकारले जवाबदेही बनाउन र जनहितका विषय व्यापक बहस गर्न सके मात्र संसदप्रति जनताको दृष्टिकोण सकारात्मक हुने दावी गरेकी छिन्। सांसद गुणस्तर पहिलो तुलनामा खस्कँदै गएको भन्ने जनगुनासोप्रति मन्त्री गौतमले गम्भीर चिन्ता व्यक्त गरेकी छिन्। सांसद गुणस्तर किन खस्कँदैछ भन्ने प्रश्नमा हामी आफूले मनन गर्नुपर्ने बेला आएको छ, गौतमले भने। सांसदलाई मर्यादित बनाउन सांसदको आफ्नै व्यवहार मुख्य कडी हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। टेरामेक्स प्रविधि खरिदमा नेपाली काङ्ग्रेस पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दा विशेष अदालत मङ्गलबार सुनाइ हुँदैछ। विशेष अदालत न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासमा सुनाइ सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामा 3 खरब 51 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्रविधि खरिदबारे निर्णय गरेको आरोप छ। स्वायत्त प्रकृतिको नेपाल दूरसञ्चार प्राधिकरणमाथि उनले बजेट तथा कार्यान्वयन स्वीकृतिको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय गराएका थिए। दर्शकवृन्द, प्राधिकरण तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानुनी प्रावधान तयार नभएको अवस्थामा टेरामेक्स लागू गर्न खोजेको आरोप छ। खरिदको निर्णय हुनुभन्दा पहिले भएको अध्ययनले कानुन बनेपछि मात्रै नागरिकको कल आदान प्रदान तथा डेटा खपतबारे अनुगमन गर्न सकिने राय दिएको थियो। त्यस विपरीत झाले 21 माघ 2073मा टेरामेक्स खरिदको निर्णय गराएका थिए। एकपटक मात्रै वार्षिक बजेट पेश हुने भए पनि उनले पटक पटक बोर्डमा प्रस्ताव लगेको र दबाब दिएर बदनियतपूर्ण काम गरेको अख्तियारको आरोप रहेको छ। अख्तियारले प्राधिकरण तत्कालीन सदस्यहरू धनराज गेवाली, टीका प्रसाद उप्रेतीमाथि पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। कानुन मन्त्रालय सहसचिव हुँदा गेवाली प्राधिकरणको बोर्ड प्रतिनिधि भएर गएका थिए। सर्वोच्च अदालतले माघ 2073मा अदालतको अनुमति बिना व्यक्तिको कल डिटेल रेकर्ड CDRमा अनुसन्धान गर्ने निकायहरूको पहुँच नदिनु भनी निर्देशनात्मक आदेश जारी गरेको थियो। दर्शकवृन्द, के होला त, मोहन बहादुर बस्नेत अब पक्राउ पर्लान् त, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको बन्द पक्ष रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालत न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा मङ्गलबार सुनवाई हुन लागेको छ। पौडेल श्रीमती दोमाया पौडेल उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै गत असार 10 गते अदालतमा बन्द प्रत्यक्षीकरण निवेदन दिएकी थिइन्। उक्त रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेल इजलासले असार 15 गते महाधिवक्ता कार्यालयसँग लिखित जवाब माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको। उपाध्यक्ष पौडेलले सम्पत्ति शुद्धिकरण समितिको कसुरमा असार 8 गते सुर्खेतबाट पक्राउ गरी असार 9 गते विशेष अदालत काठमाडौँ उपस्थित गराइएको थियो। विशेष अदालतले सोमबार मात्रै पौडेललाई थप 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। दर्शकवृन्द, अझै कति दिन हिरासतमा बस्नुपर्ने हो विष्णु पौडेल, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सङ्घीय संसद जनताको स्वरूपम इच्छाको संस्थागत अभिव्यक्ति हुनुपर्ने बताएका छन्। 68औं संसद दिवसको अवसर सिंहदरबारमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले दलीय स्वार्थभन्दा माथि उठेर जनहितमा केन्द्रित हुन सांसदहरूले आह्वान गरेका छन्। अध्यक्ष दाहालले संसदीय अभ्यासलाई परिणाममुखी र प्रविधि मैत्री बनाउनु पर्ने पनि बताएका छन्। अध्यक्ष दाहालले संसद वर्तमान कार्यशैलीप्रति निर्मम समीक्षा गर्नुपर्ने बताएका छन्। हामीले आफैले प्रश्न सोध्नुपर्छ, के संसदबाट समयमा आवश्यक ऐन कानुन निर्माण हुन सकेका छन्? के कार्यपालिका संसदप्रति उत्तरदायी भएको छ? दाहालले भने संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र रचनात्मक बनाउनु आजको अपरिहार्य र आवश्यकता रहेको पनि उनको भनाइरहेको छ। संविधान संशोधनका बारेमा चल्दै गरेको बहसप्रति सङ्केत गर्दै अध्यक्ष दाहालले संविधान जड नभई समय र जनआकांक्षा अनुसार परिमार्जन हुने जीवित दस्तावेज भएको पनि बताएका छन्। तर उनले चेतावनी दिँदै भने संविधान संशोधन उद्देश्य विगतको उपलब्धिहरूबाट पछाडि फर्किने होइन, अझ परिपक्व र सबल लोकतान्त्रिक व्यवस्थातर्फ अगाडि बढ्नुपर्छ। यसलाई कुनै दल वा समुदायको स्वार्थमा केन्द्रित गरिनु हुँदैन। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता राष्ट्रिय साझा धरोहर भएकोले यिनीहरूलाई थप संस्थागत गर्न मात्र संशोधन हुनुपर्ने बताएका छन्। 21औं शताब्दी विज्ञान प्रविधि युग भएको उल्लेख गर्दै अध्यक्ष दाहालले संसद डिजिटल संसदको अवधारणामा लैजानु पर्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागले असार 16 र 17 गते पूर्वी तराई सहित देशका विभिन्न स्थानमा भारीदेखि धेरै भारी वर्षाको पूर्वानुमान गरेपछि जिल्ला प्रशासन कार्यालय झापाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै प्रशासनले मेघगर्जना चट्याङसहित ठुलो वर्षा हुन सक्ने भएकाले नदी तटीय क्षेत्र डुबानको जोखिममा रहेका सर्वसाधारण सचेत रहन विशेष आग्रह गरेको छ। अकस्मात बाढी आउन सक्ने भएकाले खोला तथा खरेको बाटो हुँदै यात्रा नगर्न सुरक्षित स्थानबारे पूर्व जानकारी लिन प्रशासनले अनुरोध गरेको छ। झापाका मुख्य नदीहरूमा कन्काई, बिरिङ, रतुवा, मेची, मावा र निन्दा आसपासका क्षेत्रहरूमा बाढीबाट बढी प्रभावित हुने गरेका छन्। जिल्लाका 15 पालिकामध्ये दक्षिण भेगका गौरीगञ्ज, कचनकवच, बाह्रदशी, झापा, कमल शिव, सताची र भरतपुर नगरपालिका बढी डुबान उच्च जोखिम रहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सडक पेटीमा आश्रित दृष्टिविहीन नागरिकहरूले आफ्ना माग राख्दै काठमाडौँको माइतीघरमा लगातार 9 दिनदेखि प्रदर्शन जारी राखेका छन्। काठमाडौँ महानगरपालिका सडकपेटी, मठ मन्दिर तथा सार्वजनिक चोकहरूमा जीवनयापनका लागि काम गर्न नदिएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनमा सहभागी नगर प्रहरीबाट दमन हुने, दिनभर होल्डिङ सेन्टरमा राख्ने तथा विशेष गरी महिलामाथि अभद्र व्यवहार हुने गरेको पनि आरोप लगाएका छन्। उनीहरूले दृष्टिविहीन नागरिकलाई सडकपेटीमा मर्यादित रूपमा काम गरेर जीविकोपार्जन गर्न दिनुपर्ने, योग्यता अनुसार रोजगारी व्यवस्था गर्नुपर्ने माग गरेका छन्। दर्शकवृन्द, साथै राज्यले रोजगारी उपलब्ध गराउन नसके बेरोजगार भत्ता स्वरूप प्रति महिना 20,000 रुपियाँ उपलब्ध गराउनु पर्ने पनि उनीहरूको माग रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको सदस्यको अन्तिम सूची सार्वजनिक गरेको छ। यसअघि महाधिवेशनमा भएको निर्वाचन राजसभा केन्द्रीय सदस्य उम्मेद्वार दिएकी पूजा बास्तोला, ध्रुव थापा मगरको नाम थपेर राजसभाले केन्द्रीय सदस्यको अन्तिम नामावली जारी गरेको छ। कम मत ल्याउनेलाई विजय घोषणा गरिएको भन्दै बास्तोलाले दिएको निवेदन सदर गर्दै निर्वाचन आयोगले उनीहरूलाई केन्द्रीय सदस्य बनाएको छ। गत असार 12 गते बसेको आयोगको बैठकले दुईवटा निर्णय गर्दै नामावली सच्याएको छ। बैठकले केन्द्रीय समिति सभापति पद र सदस्य पदका लागि भएको निर्वाचन परेको उम्मेदवारी सम्पन्न निर्वाचन मत परिणामको आधारमा र पार्टीको विधान 2083 बमोजिम निर्वाचित उम्मेद्वार घोषणा गर्ने निर्णय गरेको थियो।